हेलो हाई गाइज, नमस्ते, welcome back to my vlog. यहाँलाई मेरो भ्लगमा स्वागत छ। आज फेरि तपाईँहरू समक्ष नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु है। आजको भ्लग मेरो सुरु भइसकेको छ। म चाहिँ ड्युटी जाँदैछु है यहाँबाट। अब 3 दिन भयो आज है, हिउँको अवस्था यस्तो छ होइन। आजदेखि चाहिँ अलिक यो पर्ने चाहिँ कम भयो, अब तल्लोको सुक्दैछ है। यस्तो छ गाइज, हेर्नुहोस्। अब ड्युटी जाँदैछु म चाहिँ होइन। मेरो 2 दिनको छुट्टी सकिसक्यो अनि ड्युटी हिँडेको गाइज। यस्तो छ अवस्था अहिले। अनि यहाँहरूले एक दुईवटा कुरा सोधिरहनु भएको थियो, त्यसको जिज्ञासा मेटाउनको लागि यो भिडियो बनाउँदैछु। यो भिडियो अन्तिमसम्म हेर्नु होला साथीहरूले है। यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब पनि गर्नुहोला। अनि त्यो जिज्ञासा चाहिँ के हो भने धेरै साथीहरूले भन्नुभएको थियो भिसा लागेर पनि किन हामीलाई ल्याउन ढिलो गरिरहेछ, 3-4 महिना भइसक्यो लाँदैन। अनि कोही साथीहरू सँगैको साथीहरूलाई चाहिँ लगिसक्यो, मलाई चाहिँ लगेको छैन भनेर धेरैजनाले इनबक्समा सोध्नु भएको हुनाले गर्दाखेरि त्यो जिज्ञासा मेटाउनलाई यो भिडियो बनाउँदैछु होइन। त्यो चाहिँ के कुराले गर्दा हो भने साथीहरू, यहाँनिर तपाईँको मान्छेको डिमान्ड जति छ नि त्योभन्दा बढी धेरै एजेन्सीहरूले चाहिँ भिसा झारेको हुनाले गर्दाखेरि तपाईँलाई ल्याउन ढिलो भएको हो होइन। अब यहाँ मान्छे तपाईँ 3-4 जना मात्रै चाहिएको छ भने उहाँ एजेन्टहरूले चाहिँ धेरैवटा वर्क पर्मिट निकालेर 10-15 जनासम्मको चाहिँ नि भिसा लगाइदिएको हुँदो रहेछ। अनि त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई ढिलो हुन्छ। यहाँ अब मान्छे चाहिएको त 3-4 जना हो, अनि 3-4 जना छानेर ल्याउँछ अनि भिसा लगाएर चाहिँ राखिछोडेको हुँदो रहेछ एक्स्ट्रा मान्छेहरू है यहाँ कम्पनीले होइन। अनि तपाईँलाई जब यहाँ पोस्ट खाली हुन्छ तुरुन्त तपाईँलाई बोलाउँछ। र अब यहाँ मान्छेहरू उतार चढाउ भइरहेको हुन्छ है, आउने जाने थपिने घट्ने त्यस्तो भइरहेको हुन्छ। कोही अरू देश जानेहरू हुन्छ, कोही कम्पनी चेन्ज गर्ने हुन्छ, कोही होइन भागेर अन्य ठाउँ जाने हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँलाई अब एक्स्ट्रा मान्छे होल्ड गरेर कम्पनीले राखेको हुँदो रहेछ। अनि त्यहाँ जब पोस्ट खाली हुन्छ तपाईँले बोलाउने हो, नत्र भने अलिकति ढिलो हुन्छ, तपाईँले तर ल्याउँछ होइन। त्यो कारणले है साथीहरू तपाईँलाई ढिलो ल्याएको छ है। यहाँ तपाईँलाई मान्छेहरू यताउति जान छ तर पोस्ट खाली हुन छ, तपाईँलाई बोलाइहाल्छ गाइज है। ड्युटी जाने ठाउँ चाहिँ यसरी अब यस्तो भएर चाहिँ हिउँ ढकमक्कै छ है गाइज। अर्को चाहिँ के भने यहाँ कति पढेको हुनुपर्छ रोमानिया आउनलाई भनेर धेरै सोधिरहनु भएको हुन्छ है। अब रोमानिया आउनको लागि पढाइ र एजुकेसनको खासै त्यस्तो महत्त्व छैन होइन, सर्टिफिकेटको भनौँ न त्यस्तो महत्त्व छैन। तपाईँले हल्का इङ्ग्लिस बोल्न जान्ने हुनु पऱ्यो होइन, इन्टरभ्यू फेस गर्न सक्नु पऱ्यो होइन। त्यति भयो भने तपाईँले अरू एजुकेसन खासै धेरै चाहिँदैन है। तपाईँलाई चाहिने भनेको त्यही। अब यहाँ पनि खासै इङ्ग्लिस वर्ड युज हुने होइन होइन, यहाँ प्रायः रोमानी नै बोलिन्छ। अनि त्यही भएर इङ्ग्लिस जान्नुपर्ने अथवा धेरै बोल्नुपर्ने त्यस्तो आवश्यकता छैन। तपाईँले हल्का इङ्ग्लिस बुझ्ने र हल्का तपाईँले आफ्नो बारेमा इन्ट्रोडक्सनहरू दिन सक्ने हुनुभयो र हल्का इङ्ग्लिस बुझेर रिप्लाई गर्न सक्ने हुनुभयो भनेदेखि सुनेर प्र्याक्टिस गरेर पनि तपाईँले इन्टरभ्यू फेस गर्न सक्नुहुन्छ है। त्यति गाह्रो छैन, इङ्ग्लिसै बोल्नुपर्ने भन्ने छैन है। र अर्को कुरा भाषा सिक्नुपर्छ अरे भन्ने पनि मैले सुनेँ होइन। भाषा त्यस्तो सिक्नु जरुरत छैन। अब तपाईँले कम्पनीले यहाँबाट चाह्यो भने मान्छे चाहिएपछि जसरी पनि तपाईँको भिसा लाग्छ। वर्क पर्मिट चाहिँ तपाईँको फेक होइन भनेदेखि होइन, जसरी पनि भिसा लागेर तपाईँ आउन सक्नुहुन्छ। कस्तो कस्तो मान्छेहरू आइराख्नु भएको छ। सो अब भाषा सिक्नु पनि आवश्यक छैन, यहाँ आएर तपाईँले सिक्ने हो। देखि देखि नै हामीले पनि यहीँ प्र्याक्टिस गरेर चाहिँ जान्दैछौँ अलिअलि है। यस्तो छ। आमामा हिउँ त हौ गाइज, यस्तो है आजदेखि चाहिँ घाम लागिरहेछ। अर्को कुरा है साथीहरू, अर्को पनि इन्फर्मेसन तपाईँहरूलाई अब सोधिराख्नु भएको हुन्थ्यो। अर्को कुरा अब धेरैले सोध्नु भएको हुन्थ्यो कति उमेरको सम्मको भिसा लाग्छ है रोमानिया आउनको लागि भनेर सोध्नु भएको हुन्थ्यो। अनि त्यो क्वेसन म उत्तर दिँदैछु आजको भिडियोमा। यहाँ लगभग लगभग तपाईँको भिसा चाहिँ 50 वर्षको उमेरको सम्मको लाग्दो रहेछ है। मैले नै 47 वर्षको मान्छेले त इन्टरभ्यू फेस गरेको देखेको छु दिल्लीमा होइन। त्यस कारणले तपाईँ उमेरको पनि त्यही हो, 50 वर्षसम्मको भिसा लाग्छ। तपाईँ एक्टिभ हुनुहुन्छ, काम गर्न सक्नुहुन्छ होइन भनेदेखिको तपाईँको भिसा लाग्छ है। 50 वर्षसम्मको उमेरकोले एप्लाई गर्न सक्नुहुन्छ। तपाईँको डकुमेन्ट पासपोर्टमा 50 वर्ष कटेको छैन भने तपाईँ एप्लाई गर्न सक्नुहुन्छ है त गाइज। आजदेखि चाहिँ हिउँ पर्न छोड्यो गाइज। अब यो सुक्नलाई 3-4 दिन लाग्छ होला है। यहाँ यस्तो छ गाइज है, अझै हिउँ यहाँ यस्तो थुप्रो छ। यहाँ चाहिँ यस्तो भएछ साथीहरू, 2 दिन पछाडि आउँदाखेरि यहाँ रोडमा चाहिँ हिउँ उठाइसकेको रहेछ है। यो यहाँ धेरै हिँड्ने भएकै होला। यस्तो छ थुप्रो यतातिर है लगाइरहेछ। म चाहिँ यहीँ इनर्जी ड्रिङ्क्स खाँदै जाँदैछु। अब काम गर्ने ठाउँ आइपुग्न लाग्यो साथीहरू। साथीहरू, काम गर्ने ठाउँ मल आइपुग्यो। यो मल अगाडि यस्तो छ हेर्नुहोस्, थुप्रो हिउँको। आमा यहाँ चाहिँ सोरेको रहेछ है। अब यो सुक्नलाई 2-4 दिन लाग्छ अझ यो सुक्नलाई। ल है त साथीहरू, म चाहिँ मलभित्र पनि आइपुगेँ होइन। अब ड्युटी सुरु हुन्छ मेरो। अब आजलाई तपाईँहरूलाई यति नै जानकारी छोटो मिठो है। अनि फेरि अरू भिडियो जानकारीहरू म ल्याउँदै गर्छु होइन। यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर सबै गरिदिनु होला है त। Bye bye, see you next vlog guys.